मान्छे अल्छी लागेको बेलामा घुम्न जाऊँ भन्नुहुन्छ। अनि मैले चाहिँ बुढालाई जिस्काइराखेको थिएँ। अनि त्यसपछि जाऊँ न भन्नुभयो। मैले पनि मेरो बुढालाई बोकेँ। अनि त्यसपछि म घुमाउँछु है त यसरी भनेको। मेरो बुढा त घुमाएको देखेर रिङ्गटा लाग्यो अरे, पुरै संसार नै फनननन घुमेको देखेँ भन्नुभयो। अनि त्यसपछि घुम्नलाई भित्र चस्मा छुटेछ, फेरि चस्मा ल्याएर आएर अब चाहिँ धेरै समयपछि म मेरो बुढालाई घुम्न लाँदैछु। यसरी घुम्नलाई कस्तो त्यो ट्रली गुड्दैन नि त त्यति राम्रोसँग, अनि कस्तो हातमा घोच्यो। अनि त्यसपछि जाँदैछौँ मेरो बुढा म, अनि मेरो सानी आमाले चाहिँ भिडियो बनाइरहनु भएको छ। अनि त्यसपछि हामी उतासम्म गएको भिडियो चाहिँ बनाएनौँ, अनि किनभने म चाहिँ त्यहीँनिर फर्केँ। अनि त्यसपछि अलिक उतातिर घुम्न लगेको थियो। यहाँ यो चाहिँ हाम्रो गाउँको गुम्बा हो। यो हाम्रो गाउँबाट हाम्रो घरबाट देखिने चाहिँ गुम्बा हो। यो हाम्रो घर नजिकैको छ। अनि त्यसपछि यो बाजे चाहिँ हिजो बेलुका देउसी माग्न आउनु भएको थियो, रातभरि सुत्नु भएन अरे, मजाले खुट्टामा के भयो अरे भनेर देखाउनु भइरहेको थियो मलाई। थट मेरो चाहिँ भिडियो नबनाई नबना भन्नु भइरहेको थियो। अनि त्यसपछि हामी चाहिँ त्यो बाजेसँग बोलेर अनि त्यसपछि बुढासँग आज कति समयपछि यसरी ट्रलीमा हिँड्न पायौँ। बुढा पनि आफ्नो काममा बिजी अनि म पनि मेरो काममा बिजी हुन्छु नि त। अझै तपाईँहरूलाई हाम्रो दिनचर्याहरू कसरी बित्छ भनेर हेर्न चाहनुहुन्छ र जान्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल पनि रहेको छ, अमिर पुष्पा भ्लग भनेर सर्च गर्नु, त्यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। Thank you for watching.